आजै फुटाइदिन्छु, ताकि अबदेखि आइन्दा तपाईँबाट जस्ता गल्ती भए पनि तपाईँले कुनै खाले सजाय नै भोग्न नपरोस्। क्या रोक्नु भएको र?
नै यो फ्रेम नफुटाउनु। अब पनि मबाट गल्ती भयो भने यो फ्रेममा लेखेको जस्तै सजाय मैले भोग्ने हुनेछु। नफुटाउनु फ्रेम।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको नयाँ भागको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने अब भने भुन्टीले भने भूपेन्द्रले बारम्बार जस्तै गल्तीहरू गरेर फेरि पनि आउने समयमा यस्तो गल्ती गर्नु हुन्न भन्न सकिँदैन। त्यसैले त म यो फ्रेम फुटाइदिन्छु भनेर भुइँमै फाल्न लाग्दाखेरि भने फेरि भूपेन्द्रले रोकेका छन्। अब भने भुन्टी अनि भूपेन्द्रप्रति भने एक अर्कामा भने एकदमै माया बढ्दै गएको छ भनेर हामीले बुझ्न सकिन्छ। र साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भुन्टी र भूपेन्द्रको फ्यान हुनुहुन्छ भने साथीहरू भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला। कतिजना चाहिँ भुन्टी अनि भूपेन्द्रको फ्यान हुनुहुन्छ भनेर म चाहिँ हामी चिन्न चाहन्छौँ, जान्न चाहन्छौँ।
ल अब तपाईँ नै यस्तो गर्नुहुन्छ भने ठिक छ, लगेर राख्नुहोस्, आफू पनि आराम गर्नुहोस्। म आमालाई भेट्न हस्पिटल जान्छु।
भुन्टी, म पनि जान्छु।
के गर्न जानुहुन्छ है तपाईँ? यहाँ आएर बाहिर बस्नु के गर्न जानु पर्यो? अस्ति नै त्यत्रो ताली जाम एकतालि आमा मुख हेरौँ भन्दा मान्नुभयो त, अनि बिरामी भएको मान्छेको मुखै नहेर्ने त।
साथीहरू, यहाँ भने भुन्टीले भने भूपेन्द्रको सबै कुराहरू, भूपेन्द्रले भुन्टीलाई भनेका सबै कुराहरू भने चाहिँ साथीहरू याद गरेर त्यसको सही सही जवाबहरू दिँदैछन्। साथीहरू, आखिरमा भने के अब भुन्टीले साँच्चीकै भूपेन्द्रलाई माफ दिन्छन् त? त्यति साह्रै मजाले माफ दिएको नि हामीले देख्न सकिएका छैन। तर अब भूपेन्द्र पनि अब धेरै नै अब मिसअन्डरस्ट्यान्डिङमा थिए, भूपेन्द्रमा पनि आफै नै टेन्सन थियो, त्यसैले नै भुन्टीले बुझ्न सकेनन् भनेर हामीले बुझ्न सक्नु पर्यो।
अस्पतालको मुख हेर्नु क्या जानु पर्यो? म जान्छु।
होइन, म जान्छु। यसपटक चाहिँ म आमाको मुख पनि हेर्छु, आमालाई भेट्छु, आमासँग कुरा पनि गर्छु। म जान्छु, प्लिज।
बुढा जानुभयो भनेदेखि आमा पनि खुसी हुनुहुन्छ, दाइ र बा पनि बहिनी ज्वाइँको सम्बन्ध राम्रो भयो भन्ने सोचेर खुसी हुनुहुन्छ। लानै पर्यो के रे।
भुन्टी, के सोचे? म पनि जान्छु।
ल ठिक छ, त्यसो भए म आमाको लागि केही खानेकुरा बनाउँछु अनि लिएर जाउँला है। जानुभयो?
म पनि तिमीसँग छु।
पर्दैन बा।
दाइ, मैले त भाउजूसँग माफ मागिसकेँ।
गुड बोय, राम्रो गरिस्। अनि भूमिकाले पनि मागी त माफ कि?
छैन दाइ, छैन। के माफ माग्थ्यो त्यसले? अब त्यसको मन कहिलेसम्म दुख्ने हो? त्यतिन्जेलसम्म त्यसले माफ माग्दिन। अब कुन दिन त्यसको बुद्धि फर्किन्छ अनि माफ माग्ली नि।
साथीहरू, अब भने भीमले पनि भुन्टीसँग यानि कि आफ्नो भाउजूसँग माफ मागिसकेका छन् र भने भीमका दाइले भने एकदमै आफ्नो भाइलाई गुड बाई भनेर भनिसकेका छन् र सोधिरहेका छन् कि भूमिकाले माफ मागिन् त भनेर भने। तर साथीहरू, भूमिका जस्तो मान्छेले के भन्नुहुन्छ त तपाईँहरूले कमेन्ट बक्समा जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथीहरू, यहाँ भने भुन्टीलाई धेरै नै सबक सिकाउनु पर्ने हामीले देख्न सकिन्छ। र भने अब भूमिकाको बिहे गरिसकेपछि चाहिँ अनि मैले भाउजूलाई यस्तो गर्नु नहुने थिएछ भनेर बल्लले थाहा पाउने थिए साथीहरू। अब भूमिकाको बिहे कहिले हुन्छ त साथीहरू, हेरौँ।
सुन्नु न दाइ, भूमिकालाई आमाले गाउँबाट फोन गरेर बोलाएको बोलाइ हुनुहुन्छ। भूमिकाको हात माग्न आएका छन्। के भूमिकाको बिहे गरिदिनु होला त?
यसरी डुङडुङ्ती गनाएर बस्नुभन्दा त बिहे गरेकै ठिक हो। फेरि उसको इच्छा के छ?
खै दाइ, बिहे गरेर विदेश लाने खालको केटा हो रे। आमाले पनि त्यही केटासँग बिहे गरिदिनुपर्छ भनेर मरिहत्ते गरिरहनु भएको छ। भूमिकाले पनि ठिकै छ, अब बिहे गरेर विदेशतिरै गएर बसौँला भने जस्तो कुरा गर्थे। अब तपाईँले भूपेन्द्र दाईले गरिदिने विचार गर्नुभयो भने मान्छे दाई भूमिकाले बिहे गर्नको लागि।
ल ल, उसो भए ठिक छ त। त्यो केटालाई पनि भेटौँ, उसको बारेमा पनि बुझौँ, सबै कुरा ठिकठाक रहेछ भने अनि विचार गरौँला नि।
दाइ, म त भोलि नै गाउँ जानु छ, मलाई
हो साथीहरू, अब भने पक्कै पनि भूमिकाले बिहे गर्न सुरु गरिसकेका छन् साथीहरू। तर पनि साथीहरू, भूमिकाको विगत थाहा पाएपछि आफ्नो श्रीमानले के गर्छन् होला त पछि यति धेरै दुःख पाउनेछन् कि साथीहरू, जस्तै अहिले भुन्टीलाई गल्ती नगरे पनि दोष दिएका छन्, त्योभन्दा धेरै नै दुःख पाउनेछन् भनेर हामीले बुझ्न सकिन्छ साथीहरू भूमिकाबाट। र भने अब भूमिका गाउँ जान्छु भनिरहेछन्, दाइले के भन्छन् दाइले सुनौँ एकैछिन।
यसो 10,000 जति खर्च दिनु न।
दिन्न म खर्च। मैले भनेको नमान्ने मान्छेहरूलाई म किन खर्च दिने?
दाइ भन्नु न, तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु, तर खर्च चाहिँ दिनुपर्छ।
ल, तँलाई खर्च चाहिएको भए जा, पहिला गएर भाउजूसँग माफी माग। भाउजूसँग कहिले पनि मुखमुखी नलाग। सत्य तथ्य के हो थाहा नपाइकन कसैले पनि आरोप नलगा।
तर दाइ, म भाउजूसँग माफ माग्न चाहिँ सक्दिनँ, तिनले मलाई कम्ता कुटेकी छिन्।
मुख छुच्चो भएपछि कुट्नु परेन। कुटेको होइन, तँलाई सम्झाएको। जति अधिकार
साथीहरू, यदि भुन्टीलाई गर्दै नगरेको दोष लाउन सक्छन् भने साथीहरू भुन्टीले त्यति कुट्नु भनेको एकदम स्वाभाविक हो। तर पनि साथीहरू, भूमिकाको बोल्ने कदापि शैली पनि मिलेको थिएन, त्यसैले त कुटै त्यसरी खाए त साथीहरू। र भने यता भने भूपेन्द्रको दाई भने एकदमै बुझ्नेछन् साथीहरू, एकदम मान्छन्। यदि तपाईँहरू पनि भूपेन्द्रको दाईलाई अलिकति मान्नुहुन्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
तमाथि हाम्रो छ त्यति अधिकार भाउजूको पनि छ। हेर, भाउजू भनेको आमा पछिको आमा समान हुन्। आफूभन्दा ठुलो मान्छेले गल्ती गरेको ठाउँमा दुई थप्पड लायो भन्दैमा मन दुखाइरहनु पर्छ? जा, गएर माफी माग, सबैलाई खुसी बना, अनि तँलाई म गाउँ जाने खर्च दिन्छु। घर गएपछि तँलाई हेर्न त्यो केटाको परिवारबाट को को आउँछन्, राम्रोसँग कुरा गर। तँलाई चित्त बुझ्यो भने तेरो बिहे धुमधामसँग गरिदिने।
हस् दाइ।
भीमले त भुन्टीसँग यहाँ कि आफ्नो भाउजूसँग माफ मागिसके, अब भूपेन्द्रले पनि मागिसके, अब पालो बालकुमारी र भूमिकाको। अब भूमिकाले पनि माफ माग्ने भइसकेको छन्। अब कसरी माफ माग्छन् साथीहरू, हेरौँ है त एकैछिन।
हेर त भीम, बहिनी सानै छ जस्तो लाग्थ्यो, यस्ता यस्ता घटना घटिसक्यो, समाजको नजरमा कति गलत देखिसक्यो। अब हामीले बिहे गरेर दिए पनि घर गरेर खान सक्ने बुद्धि आएको छैन। बुवा आमाले के सोचेर बिहे गर्ने निर्णय गर्नुभयो?
जे सोचेर बिहे गर्न लागे पनि यसको बिहे गरिदिएकै राम्रो दाइ। अब बिहे गरेर उतै लगेर केटाले तह लगाउला नि, हामीले त यहाँ जे गरे पनि तह लागेन।
अरूले तह लगाइदेला भनेर बिहे गरेर दिने होइन नि, आफैले तह लाएर दिन पाए पो कसैले औँला उठाउन सक्दैन थिए। यो विषयमा बुवा आमासँग बसेर सल्लाह गर्नु पर्ला।
अच्छा के
भूपेन्द्रको दाईको कुरो पनि एकदम सही हो साथीहरू। भीमले भने त अब हामीले तह लाउन सकेन, अब बिहे गरिसकेर तह लाउँछ भनेर भने साथीहरू भूपेन्द्रको दाईले भने चाहिँ त्योभन्दा अगाडि हामीले नै तह लाएर बिहे गराइदियो भने हामीलाई औँला उठाउन सक्दैनन् भनेर एकदमै सही कुरा गरेको छन् साथीहरू। तपाईँहरूले कतिको चित्त बुझेको छ त यो कुरा कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। र यता सुकुमायाको सपना हिरोइन बन्नेछन् साथीहरू। डाइरेक्टरहरूले भने चाहिँ वान पिस लुगा मात्रै लाउनु भनेको छन्, तर साथीहरू के हुन्छ एकैछिन हेरौँ है त।
सल्लाह गर्ने? त्यो अडिसन भए छैन, अडिसनमा यो सुकुमाया पास भएर ल्याउँछ कि ल्याउने थाहा छैन है। अच्छा अब त्यो अडिसनमा ठ्याक्क म पास भयो भने त अब हुनेवाला हिरोइनसँग कहाँ सुटिङ गर्ने, कसरी गर्ने, त्यो सबै यताउता तपाईँहरूले कोठा सोठा
छैन। मैले तिमीलाई
साथीहरू, यता भने सुकुमायाले पनि यस्तो डाइरेक्टरहरूलाई पक्कै पनि केही सबक सिकाउँछन् नै हामीले बुझ्न सकिन्छ। साथीहरू, यति धेरै नै अडिसनमा पास नभएर नै यति धेरै कता के गर्ने, कता भेट्ने, कता चिया कफी खाने भनेर भन्ने डाइरेक्टरहरूलाई यहाँ सिरियल अन्तर्गतबाट हामीले प्रष्ट बुझ्न सकिन्छ कि यति हेरिसकेपछि अलिकति यस्तो डाइरेक्टरहरू पनि पक्कै पनि सुध्रिन्छन् कि जस्तो लाग्छ। साथीहरू, एकदम सन्देशमय पूर्वक छ सिरियल साथीहरू, र हेरौँ एकैछिन।
पहिलो पटक जुन दिन देखेँ त्यो दिन नै मैले तिमीलाई सेलेक्ट गरिसकेको थिएँ।
अच्छा, त्यही दिन सेलेक्ट गरिसकेको मान्छेलाई फेरि यो दिनमा सर बोलाएर